आज चाहिँ म सबैभन्दा पछाडि छु किनकि म आज पनि राइड गर्दैछु साइकल जात्रामा। अब चाहिँ हाम्रो यहाँ साइकल जात्रा अब स्टार्ट हुन गइरहेको छ। केही समयपछि हाम्रो अब साइकल जात्रा स्टार्ट हुन्छ र त्यसपछि हामी रेसको लागि अगाडि दौडिन्छौँ।
टोलपछि मुख्यमन्त्रीको निवास हुँदै जलेश्वर महादेव मन्दिर, बनसखण्डी, सानो पोखरा, चौघडा, चुच्चे खोला र काठको पुल हुँदै हटिया अनि त्यसपछि कमाने हुँदै हामी पदम पोखरी, पाँचतले हुँदै फेरि सिमेन्ट रोडबाट जेसी भवनमा आएर कार्यक्रम समापन गर्छौँ र समापन कार्यक्रममा सम्म सम्पूर्ण साइक्लिस्टहरूले साइकल चलाउनु हुनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। फेरि पनि म एकपटक दोहोऱ्याउन चाहन्छु, यो रेस होइन, तसर्थ बिस्तारै चलाउनु भयो हुन्छ। हाम्रा जेसिसका भोलिन्टियर साथीहरू, मकवानपुर जिल्ला साइक्लिङका भोलिन्टियर साथीहरू सम्पूर्णले तपाईँहरू एकजना पनि पछाडि रहन्जेलसम्म तपाईँहरूलाई हेरिरहनु भएको हुन्छ। त्यसकारणले म छुट्टिएँ भनेर आत्तिएर अत्तालिएर साइकल नचलाउनु होला, किनकि 37.5 किलोमिटर छ, बिस्तारै नै चलाउँदाखेरि तपाईँहरूलाई सहज हुन्छ। धन्यवाद।
वेल गाइज, अब चाहिँ हाम्रो इन्तजारको घडी अब सकिसकेको छ। अब चाहिँ हाम्रो साइकल जात्रा सुरु हुन गइरहेको छ। अब केही सेकेन्डमै हाम्रो अब साइकल जात्रा स्टार्ट हुन्छ।
हेर्नु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यति भनेपछि अब 10,000 सब्सक्राइबर पुग्यो।
एकछिन त गाडी रोक्दै हाल्छ नि त यार साइडको यार। लड्नेवाला छ आज, लड्नेवाला छ आज काम। ओके। अनकट। अहिले चाहिँ म पनि फेरि साइकलमै आइसकेको छु। फेरि पनि अब हाम्रो यहाँबाट राइड सुरु भयो बिस्तारै। अब हामी चाहिँ यो राइडलाई स्टार्ट गरेदेखिबाट चाहिँ 37.5 किलोमिटर चाहिँ हामीले चाहिँ अब पार गर्नेछौँ है त।
हामी चाहिँ कपुर कम्प्लेक्सलाई नागेर अब बुद्ध चोक लाग्दैछौँ। अलिकति अगाडि, अलिकति अगाडि गएर बवाल। बास बाटोमा रोक्नुपर्ने भएर मात्रै हो, नभए यसले लगभग 5-6 किलोमिटर त यतिकै पुऱ्याउँछ होला। फुच्चेको तरिकै बेग्लै छ, देख्न सक्नुहुन्छ। अझ पनि फुच्चे स्टन्टमै छ। अब चाहिँ हामी सीमा चोक आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी बुद्ध चोक भएर त्यसपछि हामी बनसखण्डीतर्फ लाग्छौँ। रोकियो त यहाँ, किन रोकियो? बुद्ध चोक। हेलो हेलो, अहिले हामी छौँ हेटौँडाको फेवातालमा। अहिले चाहिँ हामी छौँ माछा प्लानमा। अहिले हाम्रो साइकल जात्रा सुरु भएर अहिले हामी माछा प्लान हुँदै चौगडा निस्किँदैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो साइकलको लाइन। म जतिको अगाडि जति नै साइकल लाइन छ नि साथीहरू, मभन्दा पछाडि पनि त्यति नै छ है लाइन।
यहाँ भ्लग गर्न थाल्नु
हाम्रो यता चाहिँ हाम्रो भ्लगको नाम भनिदेऊ त, यो नेक्सस प्रोडक्सन।
नेक्सस प्रोडक्सन दाइ
सबले सब्सक्राइब गरौँ, फोन्को प्रोडक्सन
ए दाइ मैले भेटेको अस्ति भ्लग हेरेँ।
है। ल खुसी लाग्यो हो र होइन, बिस्तारै बन्छ ब्रदर।
मैले त फर्स्ट टाइम गरेर मलाई त
जति पनि मेरो सब्सक्राइबरहरू हेर्दै हुनुहुन्छ, नेक्सस प्रोडक्सनलाई पनि यसो फलो गरिदिनु होला, भिजिट गरिदिनु होला है त उहाँको पनि।
पनि यहाँ सबैजना दाइले फलो गरिदिनु
नेपाली इङ्ग्लिस दुइटैमा छ, फन्को प्रोडक्सन, FUNKO।
दाइको
हेल्प गर्नुपर्छ एक अर्काले है त। पहिला अहिले चाहिँ हामी फेरि पनि वाटर ब्रेकमा छौँ, चौगडामा छौँ। अहिले हामीसँग साथमा हुनुहुन्छ विकास ताम्राकार र उहाँको सुपुत्र हुनुहुन्छ। बाबु नाम भन्दै एकचोटि खतरा पाराले, विशान ताम्राकार। ल ठिक छ, अहिले चाहिँ हामी यहाँ वाटर ब्रेकमा छौँ र अहिले जुस खान थालेका छौँ है त। गाइज यो यो भन्दै यो हो नि त शैली। अहिले चाहिँ हामी वाटर ब्रेकमा छौँ र भर्खरमा छौँ गाइस। अहिले मेरो हातमा छ आजको हाम्रो साइकल जात्रा चाहिँ अब हेटौँडा जेसिसबाट चाहिँ इन्ड हुनेछ, जुन कि हाम्रो साइकल जात्रा प्रोग्रामको आयोजना पनि हेटौँडा जेसिसबाटै भएको हो, जसले गर्दा चाहिँ अहिले हामी हेटौँडा जेसिसको भवनमा छौँ र अब यहाँ केही खाना नास्ता केही खान्छौँ र अगाडि बढ्छौँ है त गाइस। आजको लागि सायद हाम्रो एन्डिङ पोइन्ट नै यहीँ हुनेछ। अहिले चाहिँ हामी केटाहरू सबैजना लाइनमा छौँ खानाको लागि लाइन। अब यहाँ टोकन कुर्दै हुनुहुन्छ सबैजनाले, देख्न सक्नुहुन्छ यहाँ लाइन धेरै नै लाइन छ। फाइनली गाइस अहिले चाहिँ हामी लाइनमा छौँ। अब मायाको चिनो र प्रमाणपत्र अहिले चाहिँ यहाँ वितरण भइरहेको छ। अब आजको लागि चाहिँ हाम्रो साइकल जात्राको एन्डिङ यहीँ हुनेछ गाइज।